घनाजङ्गलले घेरिएको निलुवा उपत्यकामा स्थानीयका खेतबारी र खरबारी समेत रहेका छन्। सामान्य खेतीपाती र पशुपालन गर्दै आएका यस क्षेत्रमा पछिल्लो समय वनभोज खाने, म्युजिक भिडियो छाँयाङ्कन गर्ने, क्याम्प फायर गर्ने समूहदेखि प्रेम जोडी समेत पुग्ने गरेका छन्।
हामी निलुवाको लाई उत्कृष्ट गन्तव्य बनाउने क्रममा यहाँ आउने पर्यटकहरूलाई एउटा आश्रम को राम्रो व्यवस्था छैन, त्यसको पूर्वाधार तयार गर्नको लागि एउटा सामान्य ट्रस्ट निर्माण गर्ने क्रममा पनि छौँ।
गलकोट नगरपालिका वडा नम्बर 4 को बस्तीदेखि करिब 2 घण्टा पैदल यात्रामा पुग्ने लेकको प्रचार प्रसार भएसँगै एकान्तमा रमाउनका लागि छिमेकी जिल्लाहरूबाट समेत आन्तरिक पर्यटक आउने गरेका छन्।
टुरिज्म एरियाको रूपमा प्रमोट गर्न खोजिरहेका छौँ। त्यसभन्दा पहिला यसका इन्फ्रास्ट्रक्चरहरू तयार पार्ने क्रममा हामी सडक निर्माणको चाहिँ प्रक्रियामा छौँ र साथै निलुवा आइसकेपछि के को लागि निलुवा जाने भन्ने सन्दर्भमा यहाँका चाहिँ लोपोन्मुख गोठथरीहरू जुन चाहिँ 120 गोठथरीहरू यहाँ छन्, त्यसलाई चाहिँ समयानुकूल त्यसलाई परिवर्तन गर्दै जानुपर्छ।
यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि स्थानीय नगरपालिका, पर्यटन मन्त्रालय र निलुवा समाज जापानको सहयोगमा पूर्वाधारको काम समेत थालिएको छ।
पर्यटकीय क्षेत्र प्रवर्धन केन्द्रको लागि हामीले अब गलकोट नगरपालिकामा विशेष किसिमले लैजाने किसिमले जमर्को गरिरहेका छौँ।
घाँस दाउरा सहज रूपमा पाइने भएकाले उक्त लेकमा स्थानीयले वर्षको 2 पटक पशु चौपाया सहित बसाइसराई गर्दछन्। बालकृष्ण सुवेदी, बागलुङ।